नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ यहाँहरू समक्ष आज पनि म हप्ताको अन्तिम कारोबार, बिहिबारको कारोबार दिन भन्नाले पनि आज छुट्टीको दिन परेको कारणले गर्दाखेरि हाम्रो हप्ताको अन्तिम कारोबारको दिन सकिसकेको अवस्था छ। अत यहाँहरू समक्ष नेप्सेको विकली अपडेट लिएर हाजिर भइसकेको छु। आजको विकली अपडेट निकै नै महत्त्वपूर्ण हुनेछ। हिजोका दिनहरूमा जुन किसिमको बायसको बारेमा हामी डिस्कसन गर्दै आइरहेका थियौँ, त्यसमा आज हामीले थोरै चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ चिजलाई समेटेर यहाँहरू समक्ष मैले हिजोको दिनसम्म चाहिँ हामी चाहिँ बुल हुन्छौँ कि बेयर हुन्छौँ कि बेयर हुन्छौँ कि बुल हुन्छौँ कि भन्ने किसिमको चाहिँ एउटा चाहिँ असमञ्जस्यको अवस्थामा थियौँ भने आजको एउटा सिचुएसनले चाहिँ हामीलाई एउटा नयाँ भाव दिइसकेको छ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला साथीहरू। त्यो भाव सम्बन्धी हामी चाहिँ आजको एपिसोडमा चाहिँ एक्सप्लेन डिस्कस गर्नेछौँ, जुन चाहिँ हाम्रो नेप्से ट्रेडिङ जर्नीको लागि चाहिँ निकै नै महत्त्वपूर्ण हुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु होला। मेरो भिडियोलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्र ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला मित्रहरू। तपाईले यतिखेर स्क्रिनमा देखिराख्नु भएको छ विकली टाइम फ्रेममा नेप्सेको क्यान्डलस्टिक चार्ट। नेप्सेको क्यान्डलस्टिक चार्टलाई चाहिँ हामीले चाहिँ एउटा बर्ड्स आई भ्यूबाट हेर्ने क्रममा मैले यहाँहरू समक्ष गएका एपिसोडहरूमा भन्दै आइरहेको थिएँ कि ओभरअल चार्ट पोइन्ट अफ भ्यूबाट चाहिँ अहिले जुन किसिमको यो मेरो चाहिँ यो ब्लू च्यानलभित्र मैले प्राइस मुभलाई चाहिँ मैले देखाउँदै आएको छु, त्यो मुभ चाहिँ पछिल्ला मुभहरू भन्दा चाहिँ फरक किसिमको छ भने पछिल्ला मुभ कुन हो त भन्दाखेरि this move, this move र this move, यो तिनवटा मुभ भन्दा यो मुभ चाहिँ फरक किसिमको छ। र यो कहाँ छ त भन्दाखेरि हाम्रो मेजर हाम्रो चाहिँ डाउन ट्रेन्ड लाइनलाई ब्रेक गरेर त्यसको वरिपरि खेल्दै आइरहेको चाहिँ पोइन्टमा थियो। सो यी बुँदाहरू चाहिँ हाम्रो लागि निकै नै महत्त्वपूर्ण थियो साथीहरू। हसत मार्केटले एउटा लङ टर्म र मिड टर्म, 6 महिना, वर्ष दिन, 2 वर्ष इन्भेस्टमेन्ट पर्सपेक्टिभमा मार्केटलाई हेर्नेहरूले चाहिँ मार्केटमा थोरै आफ्नो क्यापासिटी अनुसार चाहिँ इन्जेक्ट गर्दै जाँदाखेरि चाहिँ त्यसले चाहिँ एउटा टाइम फ्रेममा चाहिँ राम्रो रिटर्न दिन सक्छ भन्ने किसिमको चाहिँ मैले पर्सपेक्टिभ राख्दै आइरहेको थिएँ भने ट्रेडरहरूको लागि चाहिँ नेप्से 11, 17, 1800 देखि 2200 को जोनमा रेन्जिङ भइराख्दाखेरि सेक्टर वाइज रोटेसन गर्दै स्टकहरू चाहिँ बुलिस सेटअप बनेका स्टकहरूमा चाहिँ प्ले गर्दै मार्केटमा चाहिँ सर्ट टर्म गेनहरू बनाइराख्न सकिन्छ भन्ने किसिमको चाहिँ एनालाइसिसहरू हामीले राख्दै आइरहेका थियौँ। बिचबिचमा स्टकहरूको पनि हामीले चाहिँ एनालाइसिस गरेर आयौँ। यो त भयो हाम्रो बर्ड्स आई भ्यूबाट मार्केटलाई हेर्ने तौर तरिका के कसरी रह्यो भन्ने कुरा यहाँहरू समक्ष मैले राखेँ। अब हामी थोरै चाहिँ सर्ट टर्मको हिसाबले हेर्नेहरूको लागि पनि विकली पोइन्ट अफ भ्यूबाट मार्केट कसरी मुभ भइरहेछ त भनेर हामीले लास्ट विकसम्मको अपडेटमा हाम्रो के थियो त भन्दाखेरि मार्केटमा बुलिस कन्फर्मेसन हामीले लिइसकेको अवस्था थिएन। हामीलाई के थियो त भन्दाखेरि मार्केटमा यतापट्टिको एउटा डिमान्ड जोनबाट मार्केटले रेजेक्सन खाइरहेको छ र अर्कोतिर उता माथिबाट चाहिँ उसले चाहिँ के गरिरहेको छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ स्विङ पोइन्टलाई स्विप गरेर मार्केटले चाहिँ एउटा चाहिँ अपसाइड विक रेजेक्सन लिएको अवस्था थियो। यद्यपि यो बुलिस क्यान्डल त बनेको अवस्था नै हो। अब हामी एउटा कुरा कन्फर्मेसन कुनमा गयौँ त भन्दाखेरि मार्केटले जसरी हामीले एक्ट गर्छ त्यसै अनुसार हामीले चाहिँ रियाक्ट गर्नुपर्छ मित्रहरू। अब मार्केटले आज कहाँनिर हामीले चाहिँ मोमेन्टम स्ट्रङ देखायो त भन्दाखेरि यो क्यान्डलको जुन लोलाई स्विप गरेको यो क्यान्डल जुन छ, यो क्यान्डलको जुन यो विक जुन छ, wick is the strong demand zone. यो डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्छ र यो डिमान्ड जोनबाट तल यदि क्यान्डलले क्लोजिङ दिन्छ भने चाहिँ मार्केटलाई हामी 1926 हेर्छौँ भन्ने किसिमको पर्सपेक्टिभ थियो। होइन, यदि चाहिँ यो स्विप गरेको क्यान्डल जुन छ यसको माथि मार्केटले क्लोजिङ दिन्छ जान्छ भने एउटा टाइम फ्रेमको लागि, एउटा सर्टेन पिरियडको लागि चाहिँ मार्केट चाहिँ थोरै माथि जान सक्छ भन्ने किसिमको पर्सपेक्टिभ हाम्रो रहन्थ्यो। सो त्यो पोइन्ट अफ भ्यूबाट गर्दाखेरि चाहिँ आज जुन किसिमको क्यान्डल बनेको छ यसले यसको लोलाई यो एउटा माइनर डिमान्ड जोन जुन छ हाम्रो चाहिँ यो विक जुन डाउन साइड विक जुन छ विकको डिमान्ड जोनलाई चाहिँ यसले चाहिँ ट्याप मात्र गरेर यसको तलमुनि क्यान्डल क्लोजिङ दिएको भए हाम्रो लागि थोरै डेन्जर हुन सक्थ्यो भने क्लोजिङ नदिकन यसले एउटा चाहिँ बुलिस सेटअप बनाएर लास्ट विक लास्ट विक यो प्रिभियस स्विङ हाईलाई स्विप गरिसकेर यो डाउनवर्ड आउँछ कि भन्ने हाम्रो पर्सपेक्टिभ हुँदा हुँदै पनि यो हप्ता त्यो पर्सपेक्टिभलाई पनि यसले चाहिँ किल गरेर चाहिँ एउटा strong bullish, extremely healthy bullish candle with the apparently higher volume than respective previous weeks भनेपछि कि हामी नेप्से वाइज चाहिँ केही समयको लागि अब हामी चाहिँ विकली टाइम फ्रेममा नै, विकली टाइम फ्रेममा भनेको चाहिँ हायर टाइम फ्रेममा समेत हामी चाहिँ अब चाहिँ बुलिस भइसकेको अवस्था छ। अत यो भन्दै गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा के त भन्दाखेरि जब विकली टाइम फ्रेममा चाहिँ हाम्रो बुलिस कन्फर्मेसन सेटअप हामीले पाउँछौँ भने त्यसले हाम्रो डेली टाइम फ्रेममा विभिन्न स्टकहरूमा, धेरै जसो स्टकहरूमा चाहिँ हामीलाई चाहिँ नम्बर अफ स्टक्समा चाहिँ बायस बुलिस सेटअपहरू भएको पाउँछौँ र धेरै स्टकहरू बुलिसमा गएको देख्छौँ। सो अहिलेलाई अब मार्केटको जुन किसिमको सिनेरियो बनेको छ, मार्केटले मोमेन्टम चाहिँ के लिन सक्छ त भनेर भन्दाखेरि मार्केटलाई अब नियर फ्युचर हामीले हिजोको दिनसम्म जहिले पनि 2200को जोनबाट मार्केटले चाहिँ रेजेक्सन खाने भन्ने किसिमको हाम्रो पर्सपेक्टिभ रहँदै आएको थियो। ताकि किन त भन्दाखेरि 2200को जोनमा सदैव चाहिँ त्यहाँ एउटा supply zone, strong supply zone हुने गर्थ्यो। अब अहिलेलाई चाहिँ अहिलेको पर्सपेक्टिभमा मार्केट 2131मा खेल्दै गर्दाखेरि पनि तर 2200को जोनमा ब्याकग्राउन्डमा फ्युचर सरी पास्टमा जस्तो त्यस्तो स्ट्रङ सप्लाई जोन चाहिँ छैन। त्यसैले मार्केटलाई हामीले अलिकति माथिसम्म जान सक्ने पनि हुन सक्छ भन्ने किसिमको पर्सपेक्टिभमा हेरेर हामीले एन्ट्री गरेका स्टकहरूमा चाहिँ अलिकति हतारिएर एक्जिट नभइकन चाहिँ उसले प्रोपर बेरिस सेटअप दियो भने मात्रै एक्जिट हुने प्लान गरेर एउटा पोजिसनल ट्रेडको हिसाबले चाहिँ हामी चाहिँ अलिकति राम्रै किसिमले पोजिसन होल्ड गरेर बस्नुपर्ने देखिन्छ कि भनेर चाहिँ हतारमा चाहिँ प्रफिट बुकिङ गर्ने, मार्केटबाट एक्जिट हुने चाहिँ त्यो चाहिँ अहिलेको लागि चाहिँ त्यो सिनेरियो छैन भनेर चाहिँ विकली स्ट्रङ बुलिस पर्सपेक्टिभले हामीले भनेको छ। यद्यपि हामीले के चाहिँ गर्न सक्छौँ त भन्दाखेरि मार्केट बुलिसमा जाँदाखेरि पनि, स्टकहरू बुलिस हुँदै गर्दाखेरि पनि कुनै स्टकहरू स्लो मुभ हुने हुन्छ, कुनै स्टकहरूले फास्ट मुभ हुने हुन्छ। सो यस्तो बेलामा चाहिँ हामीले चाहिँ हाम्रो क्यापिटललाई चाहिँ स्लो मुभ हुने बुलिस स्टकबाट हामी चाहिँ फास्ट मुभिङ बुलिस स्टकहरूमा चाहिँ हामीले चाहिँ वर्कआउट गर्न सक्दछौँ। यो त साथीहरू भयो विकली पर्सपेक्टिभबाट मार्केटलाई कसरी हेर्न सक्छौँ र हाम्रो मार्केटको जोर्नीलाई हामीले के कसरी लिन सक्छौँ आउँदा दिनहरूमा फर सम टाइम भन्ने कुरा। अब यसमा चाहिँ मैले चाहिँ विकली पर्सपेक्टिभबाट एउटा मैले जोनहरू मार्क गरेको खण्डमा मेरो लागि म चाहिँ पर्सनली चाहिँ मेरो बायस चाहिँ अहिले 2200को जोनभन्दा माथि म मार्केट जान्छु भन्ने किसिमको पर्सपेक्टिभमा म छु। एनिवे एनी टाइम 2200मा पुग्दाखेरि मार्केटले के किसिमको नेगेटिभ रियाक्सनहरू दिन थाल्यो भने चाहिँ त्यतिखेर मेरो बायसलाई म चेन्ज गर्न सकौँला। तर अहिले चाहिँ मेरो बायसलाई चाहिँ म चाहिँ यहाँहरूलाई मैले स्क्रिनमा देखाइरहेको छु कि यो 2389को जुन लाइन जुन छ त्यो लाइनसम्म, त्यो जोनसम्मको लागि चाहिँ म चाहिँ रोड क्लियर छ कि भन्ने हिसाबले चाहिँ त्यही किसिमले मेरो मार्केटको चाहिँ मेरो चाहिँ सेन्टिमेन्ट बनाएर चाहिँ बस्ने हुन्छु फ्रम विकली पर्सपेक्टिभ 2300 2389 लेभल। त्यसभन्दा माथिको लेभलहरू त मैले तपाईँलाई यहाँ तानेर राखेकै छु, एउटा 2600को लेभल, त्यसपछि 2800 भन्दा माथिको लेभलहरू है। But before that let's see how the market will work at the around 2389 level. त्यो चाहिँ भयो। अब साथीहरू यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी तपाईँहरूलाई थाहा छँदैछ, मैले स्मार्ट मनी कन्सेप्ट र प्राइस एक्सन र भोल्युम स्प्रेड एनालाइसिसलाई जोडेर फ्युजन गरेर मार्केटलाई हामीले चाहिँ मार्केटको बिहेभियरलाई बुलिस एन्ड बेरिस पर्सपेक्टिभबाट चाहिँ मार्केटलाई एनालाइसिस गर्ने गर्दछौँ। अब तपाईँ पनि नेप्सेमा ट्रेडिङ लामो समयदेखि ट्रेडिङ गर्दै हुनुहुन्छ र प्रफिटेबल बन्न सकिराख्नु भएको छ भने पक्कै पनि तपाईँलाई प्रोपर एउटा ट्रेनिङ र मेन्टरसिपको आवश्यकता परिरहेको हुनसक्छ। सो फर that हामीले चाहिँ VIP smart money trading community भनेर डेभलप गरेका छौँ। So in that you can have the proper training and mentorship in that program. So one time payment, lifetime mentorship program मा तपाईँ जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मलाई वाट्सएपमा 9851181779 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब जाउँ साथीहरू हामी डेली टाइम फ्रेम एनालिसिसतर्फ। डेली टाइम फ्रेममा पनि विकली टाइम फ्रेममा जस्तै तपाईँहरूले के देख्न सक्नुहुन्छ भने यदि हामीले यसलाई चाहिँ इगल्स I भ्यूबाट हेर्ने हो भने यो डाउन ट्रेन्ड लाइन जुन रेड लाइन छ, रेड लाइनबाट मार्केट जब पहिलोचोटि यो जोनमा ठोक्किन आयो त्यसपछि उहाँबाट रिजेक्सन खाइसकेपछि नेक्स्ट टाइम जब आयो त्यसपछि यसलाई ब्रेक गरेर फर the long time हैन, लामो समय चाहिँ यो ट्रेन्ड लाइनभन्दा बाहिर खेलिरहेको अवस्था थियो। त्यसले के भन्छ त भन्दाखेरि यो डाउन ट्रेनमा रहेको हाम्रो मार्केट जुन छ या भनौँ 1800 देखि 2200 सम्म खेल्दै गरेको मार्केट जुन छ, त्यो मार्केटमा चाहिँ त्यो रेन्जिङ मार्केटमा एक किसिमको चाहिँ पोजिटिभ भाइब्सहरू बिस्तारै डेभलप हुँदै गइरहेको छ कि भन्ने चाहिँ देखिन्छ। अब विकली टाइम फ्रेममा जुन किसिमले एउटा बुलिस हामीलाई चाहिँ माइन्ड सेट चाहिँ सेन्टिमेन्ट चाहिँ डेभलप भइसकेको भन्ने कुरा यहाँहरू समक्ष राखेँ। सो त्यसैको कन्टिन्युटीमा हामी अब हायर टाइम फ्रेममा बुलिस कन्फर्मेसन टाइपको चाहिँ सिग्नल हामीले पाइसकेको अवस्थामा अब यो डेली टाइम फ्रेममा डेफिनेटली you can C एउटा चाहिँ इम्पल्सिभ मुभ आएको देखिन्छ। यसमा थोरै हाम्रो चाहिँ रेजेक्सन चाहिँ यहाँबाट चाहिँ एउटा सेटब्याक खान सक्छ कि भन्ने हामीले चाहिँ एउटा प्रेडिक्सन भनौँ न गरेका बसेका थियौँ। तर भयो के त भन्दाखेरि यही जोनबाट यहाँ उसले लिक्विडिटी स्विप गर्ने प्रयत्न गर्यो र त्यसपछि फेरि यो जोनलाई ब्रेक गरेपछि यो जोनले खासै त्यति काम नगर्न सक्छ भन्ने कुराको एक किसिमको चाहिँ रह्यो। र यो जोनमा पुग्दाखेरि यो जुन रेड लाइन जोन छ, यो क्यान्डलको पावर एउटा भनौँ न अल्टिमेटली लास्ट भनौँ न है, यो ठाउँमा चाहिँ थोरै रेजेक्सन खाएको हामी देख्दछौँ। यो क्यान्डल जुन जुन देखिराख्नु भएको छ, यो क्यान्डलमा यो अपसाइड विक रेजेक्सन र डाउनसाइड विक रेजेक्सन रियाक्सन चाहिँ यो लाइनमा भइरहेको छ। त्यसपछि चाहिँ हामीलाई के भयो त भन्दाखेरि यो जोन पनि अब कमजोर हुन्छ भन्ने किसिमले हामीले हेरौँ र आज चाहिँ न त एउटा bullish candle with the slightly भनौँ न अपसाइड र डाउनसाइड विक भएर चाहिँ भोल्युम पनि राम्रै किसिमले आइरहेको छ, भोल्युमले पनि मार्केटलाई रेस्पेक्ट गरिरहेको अवस्था छ। क्यान्डल फर्मेसन हाम्रो लागि सेटिस्फ्याक्टरी नै छ। सो त अब डेली टाइम फ्रेमबाट हामीले विकली टाइम फ्रेमबाट त हामीले चाहिँ 2200 भन्दा मार्केट माथि जान सक्छ भन्ने कुरामा हामी बायस त्योतिर हामी गइसकेका छौँ भने डेली टाइम फ्रेमको पार्टमा कुरा गर्नु पर्दाखेरि अब हामीले माइनर एउटा रेजेक्सन, माइनर रेजेक्सन, अब यसलाई चाहिँ मेजर रेजेक्सन चाहिँ सायद भन्नु नपर्ला कि भन्ने हाम्रो किसिमको त्यो किसिमको पर्सपेक्टिभमा छु म। सो यो जोनबाट थोरै रियाक्सन आउन सक्छ र त्यहाँबाट फेरि एउटा चाहिँ मोमेन्टम यसरी यहाँबाट जुन गयो त्यसपछि यहाँबाट थोरै रियाक्सन खाएर फेरि माथि नै मार्केट जान्छ, किनकि हामीले त्यो 2300 भन्दा माथि मार्केट जान सक्छ भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ यो पटकको मुभले हामीलाई दिइरहेको अवस्था छ। तसर्थ यहाँहरू समक्ष मेरो एउटा चाहिँ पर्सपेक्टिभ के त भन्दाखेरि अहिले तपाईँ मार्केटमा हुनुहुन्न भने एउटा प्रपर सेटअप मिलेका स्टकहरू एभ्री डे तपाईँले भेटिराख्न सक्नुहुन्छ। सो त्यही स्टकहरूमा तपाईँ एन्ट्री गर्न सक्नुहुन्छ र मार्केटबाट चाहिँ आफूले क्यापिटल आउट गर्ने किसिमको चाहिँ प्लानमा चाहिँ तुरुन्तै अहिले नै जाँदाखेरि जानु नपर्ने खालको देखिन्छ। सो बरु हामी के गर्न सक्छौँ त भन्दाखेरि एक लेभलको प्रफिट बनिसकेको स्टकहरू जसले चाहिँ एउटा मेजर करेक्सन लिने खालको छ र अपवर्ड मोमेन्टममा थोरै उसलाई कमजोरी उसमा देखिरहेको छ भने त्यस्ता स्टकहरूलाई भर्खरै मोमेन्टम लिनलाई सुरु गरेका सेटअप भएका स्टकहरूमा चाहिँ we can switch our capital from one stock, that kind of stock to another stock है। त्यो किसिमले चाहिँ मार्केटमा अहिले चाहिँ कन्टिन्युसली आफ्नो चाहिँ प्रफिट रन पोजिसनमा बस्नु चाहिँ बेटर हुने देखिन्छ, किनकि मार्केटमा एउटा बुलिस सेटअप भइसकेपछि लामो समयदेखि रेन्जिङ मार्केटमा बुलिस किसिमको चाहिँ सेटअपहरू देखिन थालिसकेपछि market always runs in bulls and bear होइन, भनेपछि बेयर फेज कम्प्लिट भएर चाहिँ बुलमा गएको हो कि भन्ने अवस्थामा why should we be eager to exit from the market होइन। मार्केटबाट हामीले क्यापिटल अहिले निकाल्ने त्यो अवस्था होइन। Only what we can do is switch from one stock to another stock, जुनमा चाहिँ मोमेन्टम कमजोर भएको छ त्यसबाट निस्केर हामी मोमेन्टम बन्ने स्टकहरूमा हामीले चाहिँ क्यापिटललाई चाहिँ स्विच गर्न चाहिँ सक्छौँ। सो अब जाउँ हामी इन्ट्राडे टाइम फ्रेमको एनालाइसिसतर्फ। इन्ट्राडे टाइम फ्रेमको एनालाइसिस हामीले हेर्ने हो भने चाहिँ मार्केटमा यो एउटा चाहिँ बेरिस मोमेन्टम थियो, त्यसपछि एउटा करेक्टिभ मुभ गयो होइन। करेक्टिभ मुभ चाहिँ तपाईँको कसरी करेक्टिभ मुभ गएको छ त भन्दाखेरि यो this is the corrective move भयो, यो करेक्टिभ मुभ थियो। त्यसपछि फेरि हाम्रो चाहिँ हामीलाई चाहिँ एउटा इम्पल्सिभ मुभ आयो, करेक्टिभ मुभ गयो, इम्पल्सिभ मुभ आयो होइन। त्यसपछि यो जोनमा करेक्सन भएर फेरि तल आउन सक्ने अवस्था चाहिँ नभएको चाहिँ थिएन। तर भयो के त भन्दाखेरि यो जोनको डिमान्ड जोन, यो जुन इम्पल्सिभ मुभ, जुन स्ट्रङ इम्पल्सिभ मुभ गएको थियो, त्यसपछिको यो एन्टायर यो यहाँसम्मको चाहिँ एउटा करेक्टिभको हिसाबले भयो।
हैन। इन्टर्नल स्ट्रक्चरको चाहिँ बिहेभियर चाहिँ त्यस्तो छ, तर मेजर स्ट्रक्चरमा चाहिँ के छ भने यो इम्पल्सिभ मुभ चाहिँ अलिक स्ट्रेन्थ भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ फेरि अपवर्ड मुभ जाँदाखेरि भयो के त भन्दाखेरि यो इम्पल्सिभ मुभभन्दा स्ट्रङ इम्पल्सिभ मुभ अर्को आइदियो। It means यसले के भन्छ त इन्ट्राडे टाइम फ्रेममा पनि हामी बुलिसमा गयौँ है। Structure point of view, SMC point of भ्यूबाट पनि इन्टर्नल स्ट्रक्चर हामीले हेर्ने हो भने यो हायर हाई बन्न गयो। सो अब यहाँबाट फेरि एउटा थोरै करेक्सन आयो, त्यसपछिको इम्पल्सिभ मुभ फेरि आयो, थोरै करेक्सन आयो, त्यो इम्पल्सिभ मुभ हो। अब यसमा चाहिँ एउटा इन्ट्राडे पर्सपेक्टिभबाट थाहा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो इम्पल्सिभ मुभ र यो इम्पल्सिभ मुभ चाहिँ रिलेटिभली स्ट्रङ छ। अब यहाँको मुभ चाहिँ थोरै कमजोर हुँदै गइरहेको छ। यसको मतलब के त भन्दाखेरि मार्केटमा यो करेक्सन जुन हामीले तपाईँले देख्नुभएको छ, यो करेक्सन चाहिँ एकदमै स्मल करेक्सन थियो, यो करेक्सन सानो थियो। सो कम्पेरिटिभली हाम्रो चाहिँ जब बुलिस इम्पल्सिभ मुभ अलिक कमजोर देखिन्छ भने करेक्टिभ मुभ चाहिँ अलिकति ठुलो आउन सक्छ, तर कहाँदेखि आउँछ भन्ने कुराको चाहिँ we cannot से। यहीँबाट पनि आउन सक्छ, थोरै माथि गएर पनि आउन सक्छ। त्यो चाहिँ अब हाम्रो चाहिँ लागि चाहिँ एउटा यहाँबाट चाहिँ थोरै कमजोर भएर गएर चाहिँ इन्ट्राडेमा हाम्रो डेली टाइम फ्रेमको यो जुन एउटा चाहिँ सप्लाई जोन छ त्यहाँ पुगेर चाहिँ हैन अलिकति राम्रो उसले चाहिँ करेक्सन चाहिँ लिन्छ कि भन्ने चाहिँ त, बट यो चाहिँ एउटा इन्ट्राडे करेक्सन मात्र हो, भने इन्ट्राडे पर्सपेक्टिभको करेक्सन मात्र भएको कारणले गर्दाखेरि मार्केटमा त्यस्तो डराइहाल्नुपर्ने स्थिति छैन। त्यस्ता करेक्सनहरूमा बुलिस सेटअपमा, हायर टाइम फ्रेममा बुलिस सेटअपमा गइसकेपछि इन्ट्राडेको करेक्सनहरूमा चाहिँ हामीले चाहिँ मार्केटमा एन्ट्री पोजिसन बनाउनुको लागि नै एउटा बेटर अपर्च्युनिटी चाहिँ हुन सक्दछ। अब यसमा तपाईँले भोल्युम पर्सपेक्टिभबाट हेर्नुभयो भने भोल्युम तपाईँको ग्रिन भोल्युममा ग्रिन क्यान्डलहरूको भोल्युम स्पाइक्सहरू तपाईँले देख्न सक्नुहुन्छ। सो यसले पनि एउटा चाहिँ हामीलाई चाहिँ के एउटा कन्फर्मेसन दिइरहेछ भने हाम्रो विकली र डेली बायसमा हामी जुन किसिमको बुलिस सेन्टिमेन्टका साथ मार्केटमा अहिले चाहिँ मार्केटलाई हेरिरहेछौँ भने इन्ट्राडेले पनि त्यतातिर इन्डिकेट गरिरहेको अवस्था छ। हजुर साथीहरू, यहाँसम्म आइपुग्दाखेरि मैले तपाईँलाई समक्ष विकली अपडेट यहाँहरू समक्ष राखेको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। पुनः एकपटक तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई एउटा नितान्त एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर इन्भेस्टिङ डिसिजन, ट्रेडिङ डिसिजन लिनु पर्दाखेरि सो अध्ययनलाई जोडेर मात्र गर्नुहोला। यदि तपाईँ पुनः एकपटक तपाईँ यदि यो ट्रेडिङ जर्नीमा लामो समयदेखि हुनुहुन्छ, सफल भइराख्न अलिक गाह्रो परिरहेको छ, बायस मिलिरहेको छैन, सबै कुरा तपाईँलाई थाहा छ, तैपनि मैले ट्रेडिङ प्रपरली प्रफिटेबल हुन सकिरहेको छैन भने पक्कै पनि तपाईँ हामीलाई एउटा training, proper training, serious kind of training and मेन्टरसिपको जरुरत पर्दछ। So for that, if you want to join, if you want to learn the professional trading mechanism, भनौँ न मैले जसरी चाहिँ मार्केटलाई म एनालाइसिस गर्ने गर्दछु त्यसरी तपाईँ चाहनुहुन्छ भने you can contact me, you can join my VIP smart trading course, one time payment, life time mentorship, 9851181779मा तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। अझ साथीहरू, यति भन्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् भन्दै, तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँबाट बिदा हुन चाहेँ। नमस्कार।